कुमार सर पछाडि आउँदै हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ कुमार सर। अनि के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई, अडियन्सहरूलाई?
सबैले माया देखाउनु पर्यो।
हजुर, तपाईँहरू चाहिँ कुनै पनि सम्बन्ध कुनै पनि उ गर्नलाई हतार नगर्नु होला। जस्तो कि हामीले यो तरकारी बनाउने, तरकारी त यसरी बिनी बिनी छानी छानी लग्छौँ भने तपाईँहरूले आफ्नो जीवनसाथी चाहिँ रोज्दै गर्ने बेला तपाईँहरू हतार हतारमा रोज्नुहुन्छ। अनि त्यही भएर जीवनभरि रुने कारण त्यही हो। आमामामा, यहाँको यो रुख। हेलो नमस्कार सबैजनालाई स्वागत छ मेरो ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि म चाहिँ बजारसम्म जानुपर्ने अवस्था भयो तरकारी लिनुको लागि। अनि यतातिर चाहिँ यो पुरा अर्ग्यानिक खालको चाहिँ छ, तरकारी लिनुपर्ने छ, अरू केही छैन। त्यो सब्जीहरू अलिअलि लिनुपर्ने छ। आज चाहिँ हाम्रो प्लान के छ भन्नुहुन्छ भने हामीले चाहिँ आज रोटी अनि त्यसपछि तरकारी त्यो चाहिँ खाने भन्ने योजना छ। अनि सो त्यसले गर्दा अब तरकारी पनि भ्याइएको थियो। अनि तरकारी लिन चाहिँ म बजारसम्म जाँदैछु। आजको वातावरण पनि एकदम कुल कुल छ, हेर्नुहोस् यस्तो चाहिँ छ। हाम्रो केटाकेटीलाई उ गरिदिनु भयो नि दाइ। हाम्रो केटाकेटीलाई चाहिँ पुरा के अरे कान चाहिँ ठाडो बनाइदिनु भयो होला, त्यो के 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 गरेर। कहाँबाट माथिबाट घुम्दै आउनुभयो हो? ए ओके, आइसक्रिम पसले दाइलाई, व्यापारी दाइलाई चाहिँ मैले जिस्काएको। यस्तै बस्ने हो भने हाम्रो केटाकेटीहरूले कान ठाडो बनाइहाल्छ। यसरी खुरुरु, अस्ति साइकल भएको बेला त खुरुरु गएर हुन्थेँ मैले। अहिले त गाह्रो छ हजुर, गाह्रो छ। यसरी लक्खर लक्खर हिँड्दै जानु परेको छ है। ल ठिकै छ, केही फरक पर्दैन। यो पनि एउटा चाहिँ जिन्दगीको मुभमेन्ट हो यो है। अनि जीवनमा चाहिँ यो यतिखेर यो मलाई थाहा थिएन कि, तर यही क्षण यही पल हुने चाहिँ त्यो लेखिएको थियो, त्यसले गर्दा। अनि गजब खालको छ। वाउ, क्या दामी यार। बाटोमा हिँड्ने मान्छेहरूले त यसले के गरिरहेछ भन्ने चाहिँ सोचिरह होला। म त्यो उ गरिरहेको छु त्यही थाहा छैन। ए thank you. म चाहिँ यहाँ एकजना मेरो साथी चाहिँ रुममै हुनुहुन्छ भने म त्यहाँ छिर्छु, रुममा हुनुहुन्न भने म चाहिँ जान्छु। फाइनली त्यहाँ म चाहिँ साथीको रुम अगाडि अगाडि आइसकेँ। यहीँनिर हो साथीको रुम, यहीँनिर छ। वाह क्या दामी आएछ यार। यो मौसम चाहिँ यस्तो छ नि, यो अहिले गर्मी पनि छैन, एकदम शीतलो गरिरहेछ। यस्तो दामी चाहिँ शीतलो भइरहेछ, यस्तो दामी। ल म चाहिँ छिर्छु, हुनुहुन्छ कि जस्तो पनि लागिरहेछ। कुमार सर आराम हुनुहुन्छ नि? ए आज जानुभयो कि भएन?
गएन म त।
किन जानु भएन?
म त झ्याउै लाग्छ कि सर।
ल साथीहरू, हामी चाहिँ यहाँबाट कुमार सरसँग निस्किँदैछौँ। उहाँले पनि तरकारी लिनको लागि चाहिँ बजारसम्म जानुपर्ने भयो अरे। अनि हामी दुईजनै चाहिँ जाँदैछौँ। अहिले चाहिँ पानी त परेको छैन, पानी पर्ला पर्ला जस्तो छ। कुमार सर पछाडि आउँदै हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ कुमार सर। अनि के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई, अडियन्सहरूलाई?
सबैले माया देखाउनु पर्यो मेरो साथीलाई, अशोक सरलाई लाइक कमेन्ट सेयर गरिदिनु पर्यो, subscribe गरिदिनु पर्यो,
हजुर हजुर हजुर, thank you thank you thank you.
एक अर्कालाई सपोर्ट गर्नु पर्यो।
अच्छा एकदम। तपाईँले पनि च्यानल खोल्नु पर्यो के कुमार सर?
सर म तपाईँसँग बिस्तारै बिस्तारै सिक्दै जाम्ला नि, अब के छ र।
भइहाल्छ। आमा नमस्कार। ल साग त छैन रहेछ नि कुमार सर?
छैन रहेछ। बोरी कसरी आमा?
बोरी 70 रुपियाँ।
70 रुपियाँ। ल साथीहरू, हामी चाहिँ यहाँ बजारमा आइसक्यौँ। ओ अब पानी नपर्दै हामी फर्किनुपर्छ यहाँबाट छिटोभन्दा छिटो। आलुलाई कसरी छ आमा?
आलु चाहिँ 40 रुपियाँ किलो।
40 रुपियाँ किलो। यही त होला नि। मलाई प्लास्टिक दिनुहोस् आमा।
कोत्रे कोपी खेलेको
अनि फुलकोपीलाई कसरी छ आमा?
फुलकोपी 70 के यहाँ
70। हामी चाहिँ यहाँ आलु चाहिँ बिन्ने काम भइरहेको छ, छान्ने काम भइरहेको छ। हामी मान्छेहरू पनि कम ता चाहिँ लोभी हुँदैनौँ। हेर्नुहोस् त, एउटा हिसाबले यो खाने तरकारीलाई चाहिँ यसरी बिनी बिनी चाहिँ लग्छौँ। अनि त्यही भएर म यहाँबाट चाहिँ साथीहरूलाई चाहिँ के चाहिँ सन्देश दिन चाहन्छु भने, तपाईँहरू चाहिँ कुनै पनि सम्बन्ध कुनै पनि उ गर्नलाई हतार नगर्नु होला। जस्तो कि हामीले यो तरकारी बनाउने, यो तरकारी बनाउने तरकारी त यसरी बिनी बिनी छानी छानी लग्छौँ भने तपाईँहरूले आफ्नो जीवनसाथी चाहिँ रोज्दै गर्ने बेला तपाईँहरू हतार हतारमा रोज्नुहुन्छ। अनि त्यही भएर जीवनभरि रुने कारण त्यही हो।
राम्रो छ कि
अलिक कडाइ भयो क्या,
एकदम एकदम।
40 40 80 90 100।
पुग्यो होला। आमा बढी आयो कि?
बढी आयो भने निकालौँला, कम भयो भने फर्काउँला। ल 2.5 किलो भयो 200 भयो।
ठिक छ,
अरे 100को भयो।
त्यही बनाइदिनुहोस् है।
ल्याउनुहोस् तपाईँको।
ल यो मेरो नि, यसमा योसँग चाहिने हालिदिनु न आमा। खुर्सानी छ भने थोरै हालिदिनु।
अनि प्याजको चाहिँ
हाम्रो कुमार सरले पनि त्यहाँ प्याज बनाउँदै हुनुहुन्छ। तपाईँ त साँच्चीकै एकदम स्किल के
स्केल होइन, अलिअलि बढी छ। स्केल दिन्न मैले।
होइन, त्यो हातले पनि त्यो नजोखेर नै त्यहाँ स्केल हाल्ने भनेको त त्यो स्किलै त हो नि। आमा यसमा खुर्सानी हालिदिनु क्या।
हजुर कति भयो नानी भयो? 180 नि हिसाब भइसक्यो। अरे
होइन उहाँको हो कि दिदीको हो?
मैले त मिलाएँ, यहाँको पो के
उहाँको। हामी फेरि लग्नेवाला पनि छैन मामा, यो कुरा क्लियर हो।
कति हो त्यो?
5 रुपियाँ
5को हालिदिनुहोस्।
दिनुभयो पनि लग्दैनौँ हामी।
भयो। अब
अलि अझै हुन्छ होला
सायद हुन्छ भने ल ल
कति रुपियाँ हो त्यसलाई?
कति रुपियाँ गराइदिनु? 70 रुपियाँ हो।
होइन त्यो हालेको कति हो के?
अझै दुईवटा हालिदिएको छु।
ए त्यो त्यसै हो। ल बम्पर भएपछि ल thank you. कति भयो मेरो? 205 होइन क्या, 260। ए अँ 200 होइन 265 हो क्या।
260 65।
यो धनियाँ पनि हो त, 265 हो, त्यो पनि हो मेरो।
265। ए 50 रुपियाँ हुन्छ।
छैन,
5।
धन्यवाद। पानी पर्ला पर्ला जस्तो छ। आमामामा यहाँको यो रुख पिपल। हामी चाहिँ अब लाग्छौँ यहाँबाट। हामीले तरकारी किनिसक्यौँ, अब चाहिँ रुमतिर लाग्ने हो। हामीले चाहिँ यो तरकारीहरू सब्जीहरू चाहिँ सबै यही झोलामा चाहिँ पुरा प्याक गरिसकेका छौँ हामी। अनि यहीँबाट चाहिँ हामी आनन्दले चाहिँ म एउटा चाहिँ के भन्छ आर्मी स्टाइलबाट फौजी टाइपबाट चाहिँ म बोकेको छु होइन। साथीहरू हामी चाहिँ यहाँ कुमार सरको रुममा आइसकेका छौँ। अनि कुमार सरको चाहिँ सामान मैले यहाँ निकालिदिइसकेको छु। अब मैले पनि यिनी सामानहरू चाहिँ प्याक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि म लाग्छु। तपाईँको त्यो युट्युब चाहिँ के बनाउनु भन्नुभएको थियो नि, खै त्यो सब्सक्रिप्सन चाहिँ के भएको छ अरे?
युट्युब
जस्तो कि तपाईँको चाहिँ अरूले सब्सक्राइब गर्ने बेला देखिन्न के अरे सब्सक्राइब हुन्न अरे हो।
हुँदैन।
साथीहरू म चाहिँ अब यहाँबाट निस्किन्छु। अब चाहिँ म रुमतिर लाग्नुपर्ने हुन्छ। हुन्छ कुमार सर, म लागेँ है त, बस्नु होला है। ल हस्, म लागेँ।
अँध्यारो पनि भएछ।
रातै परिसक्यो अनि म गएँ है सर। ल thank you. Gas आएन दाइ?
आउँछ भनेर भन्छु, आएको छैन।
अहिलेसम्म आएको छैन।
आएकै छैन नि। आयो। ए त्यही हो ग्यास होला। ए ल म लागेँ, लाग्छु होला म। रुममा आइपुगियो। अनि साथीहरू ल यतातिर चाहिँ पुरा स्टडी भइरहेछ। मैले चाहिँ तरकारी लिएर आइसकेँ। अब चाहिँ हामी खानासाना पकाउनु पर्ने हुन्छ। हामी आज चाहिँ प्लान सो त अघि पनि भइसक्यो हो। आज चाहिँ हामीले रोटी अनि तरकारी खाने हो। साथीहरू हामी चाहिँ यहाँ रोटी पकाउने काम सुरसार भइसक्यो। अनि यो चाहिँ टक्क लगाएर यसरी यहीँ पकाइदिने। ग्यासमा अलि नमजा त नमजै हुन्छ। लेडिजलाई जस्तो त आउँदैन हामीलाई। ल तयार भयो। बनाउँदै यहाँ स्टक गर्दै, बनाउँदै स्टक गर्दै। ल साथीहरू हामी चाहिँ यो तरकारी चाहिँ रेडी बनाउँदैछौँ। अब चाहिँ यसलाई टक्क चाहिँ बुटेर होइन, र यहाँ चाहिँ हालिसक्ने सबै असला मसला गसला बसलाहरू सब हालिसकेको अवस्था छ। चाहिँ यहाँ छ है। यो त धेरै पो छ त हेर, हामी तिनजना मात्रै छौँ। हामी चाहिँ एकदम तरिकाले अब चाहिँ हामी खाँदैछौँ खाँदैछौँ खाँदैछौँ। यो रोटी हो। आज चाहिँ मैले तरकारी चाहिँ र घ्वाम्म
यसो रोटी यस्तो बनाएर खाऊ न। आफ्नो रोटी यहाँ निकाल्ने, फेरि मेरो रोटी देखाउँछ।
अनि घ्वाम्म पार्ने हो। अनि मैले यो चाहिँ ताजावाला यताको रोटी यहाँ छ ओखोमै तरिकाले।
आयो मार्दैन बस्ने कि।
साथीहरू यसमै खुर्सानी हालेको भए राम्रो हुन्थ्यो। अब हाम्रो सरको लागि अब हाल्ने कुरा नि भएन, हो कि होइन सर? ल धन्यवाद।
Amen.
खै उली बिचले फर्स्ट फ्राई तपाईँको लागि। कसरी खानुभयो त?
बोक्रा घाउको।
हालेर छपकडाने। हामीले खाना खाएर चाहिँ फाइनल गरिसक्यौँ। अब चाहिँ हामी अब आजको लागि चाहिँ ब्लग यति नै गर्नुपर्छ होला सायद साथीहरू होइन। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ब्लगलाई अन्तिमसम्म चाहिँ तपाईँहरूले हेरिदिनु भयो। के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको दिन स्वस्थ मस्त व्यस्त अनि तन्दुरुस्त रहोस्।